Hello, welcome back. अब मेरो भ्लगमा यही भन्ने त हुँदैन, कहिले के कहिले के भइरहेको हुन्छ अनि I'm still practicing. So म जे गरिरहेको छु त्यही नै देखाउने छु। तर ठ्याक्कै एकदमै बिचबिचमा एकदम बोलेर यसरी नै एक्सप्लेन गर्ने चाहिँ अझ मेरो अलिक ह्याबिट, किनभने I'm finding it quite awkward. त्यसैले म बिस्तारै बिस्तारै त्यो पनि राम्रो गर्दै जान्छु। तर let's see.
ल म खाना।
सकियो पढ्न सिद्धियो?
ए अँ, अब अहिलेलाई सक्यो।
बुन्न ला जस्तो लागेको थियो त,
बोल्ने यो पनि अलिकति यहाँ कता बिग्रेछ, बनाएर राख्यो कि भनेर सोचे हो।
छुटेछ केही कुरा?
बिग्रिया रहन्छ रहन्छ रहन्छ, अँध्यारोमा बिग्रियो कि भनेर डराएर छोडिदिएको थिएँ।
ए ओके ओके
अलिकति हेरेर अब खाना खान जाने बेला भइसक्यो।
ओके। आमाको चाहिँ बिहान बिहानको नित्य कर्म भनेको कति अध्याय? 2 अध्याय होइन? मैले त अहिलेसम्म सोधेको थिएन।
सधैँ सधैँ दुई अध्याय हुँदैन, कहाँ दुई अध्याय। अहिले त म भूमिकादेखि पढ्दैछु, यो भाषा टीका सजिलो नेपालीमा लेखा चाहिँ पढ्दैछु, अनि प्रस्तावना भूमिका सबै पढिरहेको छु।
ए ओके ओके, म ब्याग लिएर आउँछु। यो लिसो त। Pretty little baby, I'm so in love with you. Fanny, फ्यानीको five, फ्यानीको five.
मैले त अझ भने त्यो ऊ नै गरिदिउँ कि यो रातो पाइपै एक टुक्रो काटिदिउँ कि भने नकाटे।
होइन नकाटौँ के,
अहिले अलि नरम छ, नरम छ, एकचोटि खाँदी हेर त तिमी।
त्यो एकचोटि त्यस्तो भयो भन्दैमा। ओके
खोइ कता देख्दै देखिँदैन।
भयो, अरे भइ नै रहेछ त्यो,
हुन्छ त्यो अलि सानो छ, अलि मोटो चाहिन्छ होला एउटा।
भङ्ग पर्ला जस्तो लाग्यो कि त्यो। कस्तो हो, होल्ड अन होल्ड अन, म खोज्छु। Don't worry.
डह्रो नि चाहिन्छ।
बारी कडेलमा अखरबट्टमा तल गरौँ।
घुमाइ घुमाइ घुमे
छैन, बाहिर हुँदा यस्तै बत्ती निभिरहन्छ। कहिलेकाहीँ कस्तो फेरि गर्मी भएर यो प्यातक्क परे हुन्छ है।
गल्छ। 4 इन्च जति, 3 इन्च जति भयो भने यता फर्केर गर।
म यो उतै यो यस्तो गर्दै त्यहाँ छिराउँछु क्या। यो ट्याङ्कीको एकदमै नेक्स्ट टु ट्याङ्की भएको भएर पनि अलिक
सजिलो भएको यो ढुङ्गालाई
म त कोदालोलाई भन्ठानिरहेको थिएँ क्या हजुरले, कोदालो अड्काउने।
कोदालोलाई पनि भन्ने भयो, यो नि फुस्किरहन्छ।
चुनावको रिमझिम, चुनावकै त होला नि यो गीत।
चुनावकै होला,
चर्की कस्तो भयो त?
अर्को नि हाल्नुपर्छ,
भित्रै हाले भए हुन्थ्यो होला आमा,
फुट्छ अब फेरि यसै फुटिसक्यो।
तलैसम्म लगिदिन्छु,
अब यसलाई यसरी ठोकेपछि
तलतिर आउने पुरै।
यति भएपछि चल्छ होला, के भने बिग्रिँदैन।
ओके, खुट्टो तयार भएको छ। ल, यो फुस्किरहन्थ्यो, अब यो नफुस्किने भयो।
अब कोदालोको पालो।
कृषकको घर भएकोले हामीसँग विभिन्न भेराइटीका कुटो कोदालोहरू छन्। चाहिएमा सम्पर्क नगर्नु होला, किनभने हामीसँग एउटै मात्रै छ, एक एक पिस मात्रै छ।
हामी कृषकै होइन, सहरतिर बस्ने भइसक्यौँ, हाम्रो खेतीपाती नै छैन, के कृषक हुन्छ?
त्यही भने हामीसँग जे अलि सानतिनो जे छ त्यसैलाई मात्रै हो त्यो कृषक ठुल्ठुलो
कृषक भनेर आफूलाई परिभाषित गर्न खोजे एउटा काठ हाल्नु पर्छ।
खेत। यसो हल्का हल्का दिउँ कि भनेको हजुरले त बिचैमा पोल खोलिस्यो भने। वास्तवमा भन्ने हो भने कृषि अलिअलि, कृषि त भन्दैनन् होला है, अलिअलि खन्नी, gardening, yeah it's simply a gardening exercise.
या यस्तोले के हुन्थ्यो र, यसकै चाहिँ भयो भने कति छिर्छ हेरौँ है त।
अलि बलियै चाहिन्छ।
सानो भएको
ओके, let me check के गर्नु रहेछु। सहरिया नै हो रहेछ आमा हामी, किन भन्छ न
किन काठहरू छैन।
के होइन, काठमाडौँको जस्तो गरिस्यो भनिस्यो भनेर भन्न परेको छ होइन। सिकाइहरू त्यो एउटा जमाना थियो नि, हजुर स्यो भन्यो भने ठुलो भइन्छ जस्तो लागेर सबैले स्यो स्यो सिकाउँथ्यो, अनि हुँदा हुँदा हामीले पनि सिक्यौँ अब। तर मलाई अहिले चाहिँ तपाईँभन्दा नि जति आनन्द आउँछ जस्तो लाग्छ क्या।
आत्मीयता
मैले ट्राई पनि गरेँ, अब भन्नलाई बानी लागिगयो।
बानी
सबै हजुरको गल्ती हो, हजुरको किन सिकाएको नि हजुर स्यो स्यो गर्नलाई। त्यो के अरे पाठो र भेडालाई स्यो स्यो हो कि के गर्छन् नि होइन, बाख्रा चरायो बेला स्यो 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 गरे जस्तै सिकाएर काठमाडौँमा त मान्छे भेडा रहेछन् र पो स्यो स्यो मन पर्दो रहेछ।
बाख्रा चराएको जस्तै
अनि हामी पनि वान अफ those भेडाज भयौँ कि क्या।
भेडा
मैले भनेको कुरामा केही के हुन गएमा रे संयोग मात्र हुनेछ। यो मैले भेडा भने नि त काठमाडौँ,
अर्थ गलत अर्थ लगाइदिनु
गलत अर्थ म आफैले आफैलाई भनेको भनेर सोच्नु होला, यो अरू कसैलाई भने होइन। मान्छेहरूलाई प्राउड फिल भएको छ भने इट्स माइन्डको गेम हो क्या, केही फरक पर्दैन। म पनि हजुरै स्यो नै भन्छु। कति धेरै किला हाल्छु भाइ यसमा त हजुरले, स्यो भाइ स्यो। अब झन् नोटिस भयो कि अहिले यति भनेपछि त।
ओइलाएछ, यसमा पानी हालिदिनु। हेर न यो गुलाब
कुन चाहिँ ओइलायो? ए अँ, ओके ओके। ऊ एउटा कलमी गरेर त खैरै भएछ त। ऊ यो
होस्, अब झुन्झुन आउँछ, धेरै गरेको छ, एउटा दुइटा त छैन।
यो पनि कस्तो फुस्रेको यो।
यसको सिजन होइन यो, अब सबै काटिदिनुपर्छ।
यसको चाहिँ सिजन हो क्या, मलाई कस्तो मनपर्छ। हेर्छ न माथि चेरीको पुरा चेरी त होइन, आरू पुरै फ्लावरको यसरी बारीमा आइराखेको छ पेटल्सहरू। यसमा चाहिँ हामीले ग्राफ्टिङ गरेकोमा केही आयो कि आएन, खुसीको खबर छ कि छैन? यो के हो यो? Is it something? यो बर्ड हो कि के हो यो त? ओहो, न्युरेर होला। यो बर्ड हो भने चाहिँ this is a success भन्नुपर्छ हामीले। यसमा पनि केही भयो कि भएन, फुस्रेर गएको हो कि? आज मेरो दुई मुखमा प्रिटी लिटल बेबी मात्रै आएको आएछ। के गर्नु लागेको हजुर त थाकिसक्यो। ए सिरिङ्गटा लाग्यो राम्रैसित।
एकछिन बस्यो
अब म हजुरलाई माथि गएर जीवन जल खुवाउँछु।
होइन, एकछिन त भएको माथि घाममा बसेर आइयो, अनि त्यसले गर्दा
होइन आमा, अघि निहुरेर हो। म पनि यहाँ बस्छु।
यसमा अर्को प्लान्ट हालिदिनु पऱ्यो। ऊ त्यहाँको रातो।
कुन उ यस्तो त्यो फ्लावर जस्तो।
अब यहीँ माटो मल छ रहेछ।
आमा यो पनि लहरा भएर झुन्डेला नि माथि त्यो गऱ्यो भने।
यो
सर झुन्डेर नि फुल पनि फुल्छ नि त यो त।
फुल्न त फुल्छ। अब
I mean हाम्रो त्यो यस्तो गरेको जग जस्तो टाइपको छ नि, त्यसमा रोपौँ न, सर फुल्छ। म माथिबाट ल्याउँ, बिस्तारै गरौँला नि।
पन्जा मेरो यसमा छ, हेर त छ होला, यहीँ छ। यो सजिलो
ओके, म माथिबाट तिनटै छ खालि, तिनटै ल्याइदिउँ अहिलेलाई।
ल्याइदियो।
एम्टी यो तल लग्ने अनि यसमा रोप्ने केही केही कुरा। मलाई चाहिँ त्यस्तै लाग्यो कि ऊ यही फ्लावर रोप्यो भने नि
त्यसको सानो साना कतै बिरुवा छ होला, खोज्नुपर्छ। यो त छ कि
यो त ग्राफ्टिङ जस्तो गऱ्यो भने सजिलैसित आउँछ होला जरा। अस्ति नै हामीले ऊ त्यो घरबाट खस्दाखेरि पनि त्यस्तै त
त्यो कस्तो भयो नि, त्यहाँ एकदम दुःख पाइरहेको बिरुवा थियो।
घाममा पानी नपाएको यो घरबाट खसेपछि टग्रक्क यहाँ खसेपछि हामीले त्यता रोप्यौँ।
अनि यहाँ मल पायो, शीतल पनि भयो, यसो भयो क्या, खानपान पायो।
मल यो हाम्रो कम्पोस्ट मल हो।
पातहरू कुहिएको,
पात कुहिएको स्पेसली चाहिँ धेरै पात कुहिएको छ।
त्यसलाई नचलाऊ, त्यो त्यस्तै होस्। अब त्यहाँ यहाँ राखिदेऊ, पानी हालिदेऊ, सिद्धि।
यहीँ राखिदिउँ,
उतापट्टि शीतलपट्टि
पानी तलबाट जाने ठाउँ छैन, त्यही भएर ठिकै होला। सर हालिदिएपछि है,
एकचोटि हालिदिएपछि हुन्छ।
काटेर अनि मुन्टा यसो
त्यसको यसो होइन जरा समेतै तान्छ कि हो, त्यसरी गरेर नि अलिअलि जरा आयो भइहाल्यो नि।
ल
हो ल आयो ल, त्यसलाई अलि तल पारेर
त यत्तिकै त्यति।
यत्तिकै चाहिँ अलिक गाह्रो पर्यो, नपुग्यो भने ठानेर मैले यो कस्तो बिचमा नभएको क्या।
आउँछ, बिचमा आउँछ, केही छैन।
पछि चाहिँ अलिकति गमला पनि बिचमा भने मजा आउँछ पछि सार्नलाई पनि। केमा गर्ने यो चाहिँ हजुरले गरिसक्यो, सही ठाउँमा गर्नुपर्छ यो। यसलाई पनि गमलामा रोपिदिउँ न पछि, अनि गमलामा आयो भने त हामीलाई लामो समयसम्म लाइक
यो कुरो गरेर हुँदैन, काम गर्नुपर्छ यसका लागि। यो
र गरौँ काम पनि। हस् त, धन्यवाद।
रोपेको छ कति ठाउँमा, आयो कि आएन थाहा छैन। ऊ त्यहाँ रोपिरहेछ,
यहाँ रोपिरहेको छ हामीले।
अझै पनि यसलाई घुसारिदिउँला।
हो त्यो भने नि हजुरले डाइलग दिइहाल्छिन्छ क्या, केही भयो भने काम गर्नुपर्छ काम भने म यस्तो काम गरिरहेको छु। यहाँ त प्रशस्त देखेको छ क्यामेरा। आमा यो नि क्यामेरामा, यही क्यामेराको चक्करमा भयो नि मलाई बेसरी काम लाउन पाइस्यो नि हजुरलाई बधाई छ।
हुन्छ, ठिक छ,
अब यो चाहिँ
यति नै राखौँ। अब यिनीहरूलाई चाहिँ काटकुट पारेर त्यहीँ नै यतै यतै रोपिदिइराखौँ, सरेर आउला। ल
र यो सरेपछि 20 रुपियाँमा हामी बेच्छौँ है।
यस्तै कुरा गर्नु, सरोस् पहिला, सित्तै पनि दिन सक्छु म।
20 भने त साह्रै सस्तो भनिरहेको छु नि मैले। मान्छेमा नर्सरीमा कति लाग्छ कति, ल सित्तैमा नै हो। मैले त यस्तो हल्का कुरा गर्नलाई पो कुरा गरे त। तर हो साँच्चै हो, भइदियो भने सित्तैमा नै दिनुहुन्छ, रमाइलो हुन्छ नि है।
रहर लाग्नेहरूलाई सित्तैमा दिन सकिन्छ।
हिबिस्कस रेड कलरको बाई the way, यस्तो राम्रो फुल छ। अनि फेरि एक पत्रे होइन, यो मल्टिपल पत्रे। कसैलाई चाहिएको छ भने एक कल पाउँ, अहिले चाहिँ होइन, 6 महिनापछि लाग्छ नि है।
हाँगा चाहिँ दिन सक्छु अहिले नि।
हाँगा चाहिँ यत्तिकै लग्ने हो भने चाहिँ प्रशस्तै छ।
यस्तो तालले त रोपेको छ, घुसारे मात्र। त्यति नै सबै त्यही घुसारे।
धेरै माया नगरिकन घुसार्यो भने चाहिँ सर्छ अरे क्या, त्यही भएर हो हामीले यस्तो गरेको अत्याचार।
कस्तो
किनभने यो आमाको भनाइ हो, आमाले एकदम मेहनत गरेर मैले रोपेको चाहिँ कुनै फाल्दैन, वास्ता नगरेर चाहिँ ट्याक्क आइरह हुन्छ भने भएर मैले त्यसो भनेको।
त्यति सजिलै कहाँ हुन्छ काम।
काम भन्ने कुरा धेरै गाह्रो छ भन्न नि नमिल्ने, लाज मर्दो यति काम गर्दा गर्दै पनि यतिलाई पनि धेरै भन्यो भनेर लाजै लाग्यो।
छिरेन अर्को साइडबाट ऊ उतापट्टिको साइडलाई यता छिराउ नि त, त्यस्तो नै हुन्छ। कुनै छिर्ने कुनै नछिर्ने, चिसो भइरहेको हुन्छ।
छिर्यो भने त फेरि टाइट भइदिन्छ नि यो।
धेरै छिराउनु पर्दैन, अलिकति दुई लाइन जतिको पनि भयो। तिमीहरू काम गर्छौ, सामान त्यसै छोड्छौ, तलाउन जान्दैनौ।
त्यो त हजुरको लागि राखिदिएको हो।
यो हाम्रो टुल ब्याग हो, सबै थरी सामान यसमा राख्छौँ।
यसमा सत्थरी छ।